दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईहरुलाई सर्पलाई किन बचाउनु पर्छ त भनेर चाहिँ बताउन गइरहेको छु। धेरैजनाले चाहिँ भिडियो हेर्नुहुन्छ होला, सर्पलाई बचाइराखेको, बाघ हात्तीलाई बचाइराखेको, अनि ए त्यो मान्छे खाने बाघलाई किन बचाएको भनेर चाहिँ भनिरहेको हुन्छन्। धेरैजनाले मान्छे खाने बाघलाई किन बचाएको, मान्छेलाई टोक्ने सर्पलाई किन बचाएको भनेर चाहिँ धेरैजनाको चाहिँ मनमा चाहिँ एउटा चाहिँ प्रश्न रहेको हुन्छ। उहाँलाई चाहिँ थाहा हुँदैन, त्यही भएर चाहिँ यो यस्तो मान्छे खाने बाघलाई त मारे पनि हुन्थ्यो, मान्छेलाई टोकेर मार्ने सर्पलाई त मारे पनि हुन्थ्यो, किन बचाएको होला, यिनीहरू त मूर्ख रहेछन्, म चाहिँ बुद्धिमानी, यिनीहरू चाहिँ मूर्ख हो भने जस्तो चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ सोचाइ आउँछ। र त्यो सोचाइ आउनु एउटा स्वाभाविक पनि हो, किनभने सबै मान्छेलाई सबै कुराको चाहिँ ज्ञान हुँदैन। जस्तो कि अब हाम्रै पाँचवटा हातको औँला पनि सबै बराबर छैन, कोही ठुलो, कोही सानो, कोही मोटो, कोही पातलो, यस्तै छ भनेदेखि के हुन्छ भनेदेखि सर्पलाई किन बचाउने त, बाघलाई किन बचाउने त, हात्तीलाई किन बचाउने त भन्दाखेरि जस्तो कि हामी जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ। तर हामीले चाहिँ अलिकति सास छ हुन्जेल चाहिँ ए हामी मर्दै मर्दैनौँ, हामीलाई केही पनि हुँदैन, हामी अजम्बरी हो भन्ने चाहिँ हामी चाहिँ सोचिरहेको हुन्छौँ। मान्छेहरूले चाहिँ यो सोचिरहेको हुन्छ सबैजनाले, हामी मर्दै मर्दैनौँ, हामी चाहिँ धेरै वर्षसम्म बाँच्छौँ भनेर सोचिरहेको हुन्छौँ। तर त्यस्तो हुँदैन, मान्छे जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ। सबैजना चाहिँ बुढो हुन्जेलसम्म चाहिँ बाँच्न सकिँदैन है। कसैलाई बाघले नखाए पनि, सर्पले नटोके पनि, हात्तीले नमारे पनि, करेन्ट नलागे पनि कहिलेकाहीँ क्यान्सर भइदिन्छ। अब क्यान्सर भएर मान्छे मरिरहेको हुन्छ, अनि के गर्ने त? क्यान्सरलाई के हामीले मार्न सक्छौँ? भेटेर मार्न सक्छौँ, पिट्न सक्छौँ? सर्पलाई त मार्न सक्छौँ, बाघलाई पनि मार्न सक्छौँ, तर के क्यान्सरलाई हामीले मार्न सक्छौँ? सक्दैनौँ नि। त्यस्तै गरी के हुन्छ भने कतिपय कुराहरू हामीले चाहेर नचाहेर हुने होइन, यो सिस्टमले एउटा संसार चलेको छ। मान्छे होस् चाहे जुनसुकै जङ्गली जनावर होस्, एकचोटि जन्मेपछि मर्नु परिहाल्छ र यो संसारको नियमै हो। कोही बाघले खाएर मर्छन्, कोही करेन्ट लागेर मर्छन्, कोही पोखरीमा डुबेर मर्छन्, कोही रुखको हाँगाले, अस्तिको घटना हिँड्दा हिँड्दै रुखको हाँगा खसेर एकजना लेडिजको मृत्यु भयो होइन। कसैलाई बाघले खाएर मर्छन्, कोही सर्पले टोकेर मर्छन्, कोही मान्छे मान्छेमा झगडा भएर मर्छन्, कोही बस खोलामा खसेर मर्छन्। यो सबै माथिबाट भगवान्ले चाहिँ एउटा लेखेको नियम अनुसार मान्छेको मृत्यु हुन्छ। भगवान्ले माथिबाट ल फलानुको आयु फलानुको आयु यति यति, फलानुमा यति वर्षमा भनेर चाहिँ एउटा चाहिँ तोकिएको हुन्छ, त्यो अनुसार चाहिँ हुने हो। मैले खासमा भगवान् छन् भनेर भन्न खोजेको होइन, मैले चाहिँ एउटा के भन्न खोजेँ भने एउटा सिस्टम हुन्छ कि त्यो सिस्टमले चलाइराखेको हुन्छ। को कहाँ गएर ठोकेर मर्ने, को कहाँ गएर मर्ने, को कहाँ गएर मर्ने, यो चाहिँ एउटा वातावरणको एउटा प्रकृतिको नियम हो कि। यसलाई हामीले सर्प मारेर बाघ मारेर हामी के अजम्बरी हुन्छौँ त? हुँदैनौँ नि। अस्ति दुईवटा बस खोलामा खस्यो, तपाईँहरूलाई थाहा होला, दुईवटा बस खोलामा खस्यो। त्यो खोलामा खसेको बसमा बुढा बुढा मान्छेहरू, दुई तिनजना बुढा मान्छेहरू चाहिँ पौडी खेलेर निक्ले। फेरि बुढा बुढा मान्छेहरू पौडी खेलेर निक्ले, तर भर्खर भर्खरको लका जवान मान्छेहरू मै हुँ भन्ने यस्ता मान्छेहरू चाहिँ त्यो खोलामा अहिलेसम्म उनीहरूको लास खोलाभित्रै छ, बस पनि भेटेको छैन, लास पनि भेटेको छैन, खोलाभित्रै बेपत्ता छन्। भनेपछि त्यो तिन चारजना पनि त सँगै खसेको थिए नि त, सँगै त्यो बसमा खसेको थियो, तर तिन चारजना भर्खरको मान्छे चाहिँ निस्किन सकेन नि, तर त्यो बुढा बुढा मान्छे चाहिँ कसरी निस्के त भन्दा एउटा यो प्रकृतिको नियम हो कि जसलाई जहाँ गएर जतिखेर मर्न लेखेको हुन्छ नि त्यो भएरै छोड्छ। अनि बस खोलामा खस्यो भन्दैमा ए हामी बसै नचढ्ने, हेलिकप्टर एक्सिडेन्ट भयो हेलिकप्टरमै नचढ्ने, प्लेन एक्सिडेन्ट भयो त्यतिखेर प्लेनमै नचढ्ने गरेर केही हुन्छ त? हुँदैन नि। त्यसो भए त मोटरसाइकल पनि नचढे भयो, मोटरसाइकल एक्सिडेन्ट भइरहेको हुन्छ। सर्पको टोकाइभन्दा धेरै मोटरसाइकलमा मान्छे एक्सिडेन्ट भएर मरिरहेको हुन्छ, मोटरसाइकल पनि नचढे भयो, बस पनि नचढे भयो, प्लेन पनि नचढे भयो। अनि यो रुखको बेलामा चाहिँ के अरे रुखले पनि कहिलेकाहीँ हाँगा झरेर मान्छे मरिरहेको हुन्छ, त्यसो रुख पनि सबै काटेर फालिदिए भयो, मान्छे मात्रै बसे भइगयो नि त यो संसारमा। सबैको महत्त्व बराबर छ यो संसारमा। जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ। कोही झुन्डेर मर्छन्, कोही पानीमा डुबेर मर्छन्। पानीमा डुबेर मऱ्यो भन्दैमा गएर खोलालाई के गर्न सक्छौँ हामीले? के गर्न सक्छौँ? सक्दैनौँ नि। जन्मेपछि मर्नु छँदैछ, एक न एक दिन मर्नु छँदैछ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। जन्मेपछि मर्नु छँदैछ।
अनि त्यसपछि हामीले चाहिँ सर्पलाई दोष दिएर, त्यसपछि बाघलाई दोष दिएर, हात्तीलाई दोष दिएर हुँदैन। यो संसारमा हाम्रो मात्रै संसार होइन कि तपाईँको घर अहिले तपाईँ जुन घरमा बसिरहनु भएको त्यो घरमा अर्को मान्छे आएर यो मेरो घर हो, त यहाँबाट निक्लेर जा भनेर तपाईँलाई लखारिदियो भने तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्छ? राम्रो लाग्दैन नि। तपाईँले भन्नुहुन्छ है यो त मेरो पहिल्यैदेखि बाउबाजेदेखि बसिआएको घर हो, मलाई अहिले यसले निकालिदियो, यो त मेरै घर हो, म कहाँ जाने, कसरी जाने, मेरो घर छोडेर म किन जाने भनेर पनि तपाईँहरूको मनमा शङ्का आउँछ नि। हो, त्यस्तै शङ्का सर्पको पनि मनमा आउँछ कि। दुनियाँमा सबैभन्दा पहिला उत्पत्ति भएको जीव भनेको सर्प हो। त्यो बेला मान्छे पनि उत्पत्ति भएको थिएन कि। मान्छे भनेको पछि आएको, मान्छेभन्दा धेरै हजार वर्ष अगाडि सर्प उत्पत्ति भयो। त्यही भएर चाहिँ अहिले पनि मान्छेको भन्दा धेरै सर्पको जनसङ्ख्या छ कि, र सर्पहरू चाहिँ धेरै छ होइन। मान्छेले वर्षमा एउटा मात्र बच्चा जन्माउँछ भने सर्पले 15वटा भन्दा धेरै बच्चा जन्माइरहेको हुन्छ कि एक वर्षमा। अनि के हुन्छ भनेदेखि अब सर्पलाई किन बचाउनु पर्छ त भन्दा सर्पलाई मात्र होइन, यो संसारमा भएको जीव जनावर बोट बिरुवा सबैलाई बचाउनु पर्ने हुन्छ। अहिले जसरी रुखले चाहिँ गर्मीको बेलामा छहारी दिइरहेको हुन्छ, घाँस दिइरहेको छ, दाउरा दिइरहेको छ, यस्तै गरी सर्पले पनि हामीलाई विभिन्न किसिमको चिज देखाएको, तर हामीले चाहिँ हामीलाई थाहा छैन सर्पले के देखायो के देखाएन भनेर हामीलाई थाहा छैन। त्यही भएर ए मारेर फाल्नुपर्छ, यस्तै चिजलाई बचाउने भनेर चाहिँ भनिरहन्छ। सर्पले के देखा त? अहिले हामी कतै जाउँ, हात भाँच्यो, खुट्टा भाँच्यो, कतै काट्यो, केही भयो, दुखाइ कम गर्ने दबाई सुरुमा हामीले पाउँछौँ, अस्पताल गए पनि जहाँ गए पनि। र डक्टरले दिएन भने हामी आफै पनि भन्छौँ ए डक्टर साहब धेरै दुखिरहेको छ, दुखाइ कम गर्ने दबाई दिनु न। त्यो दुखाइ कम गर्ने दबाई चाहिँ सर्पको विषबाट बनिरहेको हुन्छ कि। अब हेर्दा सर्पले गर्दाखेरि तपाईँको दुखाइ कम भइरहेको छ, यदि सर्प भएन भनेदेखि के हुन्थ्यो? र कुरा त्यतिमा मात्रै सीमित छैन। हामीले जति दबाई खान्छौँ नि, 100 किसिमको दबाई खान्छौँ भने यसमा 60 किसिमको दबाई सर्पको विषबाट बनिरहेको हुन्छ। हाम्रो देशमा सरकार गतिलो अलिकति नभएको भएर चाहिँ नेपालमा चाहिँ अलि औषधि उपचार चाहिँ बनाउन चाहिँ सकेको छैन सर्पको विषबाट। यो पनि बनाउने प्रोसेस हुँदैछ, घरहरू बनिसकेको छ, राम्रो सरकार आउने बित्तिकै यो काम पनि चालु हुन्छ होइन। र अर्को कुरा के छ भनेदेखि जस्तो अपरेसन गर्ने क्रममा सर्पको विष भएन भने अपरेसन हुँदैन कि। जस्तै अपरेसन गर्ने बेला चिर्नु पऱ्यो, कहिलेकाहीँ तपाईँको बाउ आमा छोरा छोरी बुहारी नाति नातिना जो पनि हुनसक्छ तपाईँ होइन, अस्पताल लानु पऱ्यो, त्यसपछि अपरेसन गर्नु पऱ्यो होइन। त्यतिखेर के अरे जुन लट्याउने सुईहरू भन्छौँ नि हामी, लट्याउने सुई लगाएपछि दुख्दैन भन्छौँ नि, हो त्यो सुई विषालु सर्पको विषबाट, गोमन सर्पको विषबाट बनिरहेको हुन्छ कि। अनि के सर्पलाई नबचाउने त? अनि तपाईँ आफै सोच्नु त, त्यो सर्पको विष नभइदिएको भएदेखि, सर्प नभइदिएको भएदेखि त्यो चिर्ने बेलामा तपाईँले ऐया ऐया भनेर त्यो चिर्दा कति दुख्छ होला सम्झिनु त। त्यही सर्पले गर्दाखेरि आज सजिलो भएको छ नि, अस्पताल गयो मजाले डक्टरलाई औषधि उपचार गरिरह, अनि बाँचुन्जेल सर्पको विषबाट बनाएको दबाईहरू खाइरहेको हुन्छ। अनि त्यसपछि ए सर्पलाई मार्नुपर्छ, दुश्मन हो भनिरहेको हुन्छ हामीले। दुश्मन रहेछ कि के रहेछ सर्प? र जुन ठाउँमा सर्प हुँदैन त्यो ठाउँमा खेतीबाली हुँदैन, पहिलो नम्बरमा खेतीबाली हुँदैन, अर्को नम्बरमा पानी हुँदैन, त्यो ठाउँमा चाहिँ पानीको अभाव हुन्छ है। त्यही भएर चाहिँ पहिला पहिला पानीको मुहान भएको ठाउँमा चाहिँ नाग भगवानको चाहिँ पूजा गरिन्थ्यो। तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूको बाउ हजुरबाउहरूलाई सोध्नु होला है, त्यतिखेर चाहिँ पूजा गरिन्थ्यो भगवान् भनेर। र अहिले पनि नागपञ्चमीको बेलामा चाहिँ पूजा गरिन्छ भगवान् भनेर। र त्यही भएर चाहिँ हामीले चाहिँ वातावरणमा रहेका सम्पूर्ण जीव जनावरहरूलाई चाहिँ बचाउनु पर्ने हुन्छ। सबैको छुट्टै छुट्टै महत्त्व छ, सर्पको छुट्टै महत्त्व छ, बिच्छीको छुट्टै महत्त्व छ। अब बिच्छीलाई किन बचाउने भन्दा बिच्छीको जुन विषबाट क्यान्सरको दबाई बनिरहेको हुन्छ, क्यान्सरको दबाई बनिरहेको हुन्छ। अब माउरी थाहा छँदैछ, विदेशतिर माउरी पालन गर्ने ठाउँबाट माउरीको विष निकाल्ने नियम छ। नेपालमा पनि त्यो नियम चाहिँ भित्रिसकेको छ, तर नेपालमा अलिकति त्यो सेवा सुविधा नभएको भएर नेपालको किसानहरूले चाहिँ अलिकति गरेको छैन। त्यो विष निकालिसकेपछि चाहिँ त्यो विषबाट के बन्छ भन्नुहुन्छ भने प्यारालाइसिसको दबाई बन्छ। प्यारालाइसिस हुँदाखेरि कति गाह्रो हुन्छ तपाईँलाई थाहा होला नि। यो संसारमा अहिले मजाले मोटरसाइकलमा यताउता कुदिरहनु भएको छ नि, त्यसरी कुद्न पाइँदैन कि। बसमा कुदिरहनु भएको छ, ए मै हुँ भनेर तपाईँ हिँडिरहनु भएको नि, तपाईँ मान्छेमा केही पनि छैन, सबै यो वातावरणले दिएको चिज तपाईँ युज गरिरहनु भएको छ। त्यही ऊबाट के अरे माउरीबाट बनेको माउरीको विष भएन भनेदेखि अहिले कसैलाई प्यारालाइसिस भयो भनेदेखि एकदम थन्केर will chair भन्ने हुन्छ नि, त्यसमा बस्नुपर्ने हुन्छ कि। झन् अवस्था नाजुक हुँदै जान्छ, संसार राम्रोसँग देख्न पाइँदैन। भन्नुहुन्छ नि, ए म त सर्वश्रेष्ठ हो, मानव भनेको सर्वश्रेष्ठ हो, मानव बाहेक यो संसारमा बिच्छी खजुरा यो माउरी साउरी सर्प केहीको काम छैन भन्नुहुन्छ नि, तपाईँ एकदम मूर्ख हो।
तपाईँले यिनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्नु पऱ्यो नि त, यिनीहरूको महत्त्व के छ। तपाईँ एउटा कुरा गर्नु, तपाईँले अहिलेसम्म कतिवटा सर्प मार्नुभयो होला? 100वटा भन्दा धेरै मारिसक्नुभयो होला। के तपाईँ अजम्बरी हुनुभयो त? तपाईँ के अब मर्दै नमर्ने हो त? होइन नि, मर्नु परिहाल्छ। तपाईँलाई सर्पले टोकेर मर्नै लेखेको छ भने त्यो सर्प तपाईँले देख्ने गरी आउँदैन। के तपाईँलाई सर्पले अहिलेसम्म देख्ने बित्तिकै टोक्यो? तपाईँ आफू भन्दा सर्प थियो होला 12-15 हात पर, तपाईँलाई के देख्ने बित्तिकै दौडिँदै आएर टोक्यो? कहिलेकाहीँ नजिकै पनि सर्प भेटाउनु भयो होला, के तपाईँलाई दौडिँदै आएर टोक्यो? तपाईँ मर्नुभयो? मर्नु भएको छैन नि। दौडिँदै आएर टोक्यो? टोकेन नि। त्यसै सर्प खतरनाक हो भने देख्ने बित्तिकै मारे। सर्पले तपाईँलाई देख्ने बित्तिकै मार्दैन, तर तपाईँले सर्पलाई देख्ने बित्तिकै मार्नुहुन्छ। अनि तपाईँ आफै सोच्नु त, तपाईँ विषालु कि सर्प विषालु? तपाईँ विषालु हो नि, होइन? सर्प त के विषालु? तपाईँ विषालु हो, सर्पभन्दा धेरै विषालु तपाईँ हो। सर्पले मान्छेलाई देख्दाखेरि केही गर्दैन, तर मान्छेले चाहिँ सर्पलाई देख्ने बित्तिकै ए शत्रु आयो भनेर मारिरहेको हुन्छ। तपाईँ विषालु कि सर्प विषालु रहेछ? तपाईँ आफै एकचोटि याद गर्नु होला। अहिले म पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा आएको थिएँ, सर्प चाहिँ छोड्ने क्रममा चाहिँ आएको थिएँ र सर्प छोड्न आइरहँदाखेरि पानी आएको थियो र पानी आएको बेलामा एकछिन बसौँ, ओत लागेर बसौँ भनेर बसेको थिएँ र मनमा धेरै कुराहरू याद आयो। कतिजनाले सर्पले कान सुन्दैन भन्नुहुन्छ, कतिजनाले सर्पलाई किन बचाएको, मार्नुपर्छ, शत्रु हो भनिरहनु भएको हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ बताइरहेको हुन्छु, त्यही भएर बताइरहेको हो मैले। सर्पले कान पनि सुन्छ, आँखा पनि देख्छ, हाम्रो जस्तो देखावटी कान हुँदैन। सर्पको हरेक कुरा हुन्छ, सर्पको हरेक कुरा हुन्छ। उसको चाहिँ भनौँ न, उसको सेक्सुअल पार्टहरू पनि हुन्छ होइन, प्राइभेट पार्टहरू सबै हुन्छ सर्पको, तर देखावटी हुँदैन। हाम्रो जस्तो बाहिर झुन्डिएको कुनै पनि पार्ट हुँदैन। जस्तो हाम्रो नाक पनि यति ठुलो देखावटी छ, यो पनि देखावटी छ, यो कान देखावटी छ, अरू अरू अङ्ग पनि देखावटी छ नि। त्यस्तै सर्पको चाहिँ देखावटी अङ्ग केही पनि हुँदैन, उसको शरीरभित्र हुन्छ, उसले चाहिएको बेला बाहिर निकाल्न सक्ने हुन्छ है। सर्पले आँखा पनि देख्छ, आँखा देख्दैन भन्नुहुन्छ कतिजनाले। आँखा नदेख्ने भए त्यो आँखा के सोको लागि मात्रै दिया हो त? होइन नि, देख्न हेर्नकै लागि दिया हो। र सर्पको भित्री कान हुन्छ, उसले चाहिँ जिब्रो बाहिर निकाल्नुपर्ने हुन्छ, भित्रको त्यो कान सुन्ने क्रममा चाहिँ उसले निकाल्नुपर्ने हुन्छ। र के हुन्छ भने सर्प बसेको ठाउँमा अचानक मान्छे पुग्यो भनेदेखि सर्पले चाहिँ एउटा चाहिँ कम्पन पनि महसुस गर्न सक्छ। सर्प सुतिरहेको बेलामा अथवा कुकुर बिरालो सुतिरहेको बेलामा केही चिज छेउमा गयो भने उसले थाहा पाउँछ केही चिज आइरहेछ भनेर। र सर्पले चाहिँ त्यसरी थाहा पाउँछ सुरुमा, र त्यसरी थाहा पाइसकेपछि उसले चाहिँ जिब्रो बाहिर निकाल्ने गर्छ। जिब्रो बाहिर निकालिसकेपछि यहाँ चाहिँ कतिजना मान्छे आएछ, को आएछ, जीव जनावर आयो के आयो भनेर उसले चाहिँ जिब्रो बाहिर निकाल्छ। र जिब्रो बाहिर निकालिसकेपछि उसले बोलेको पनि सुन्छ होइन, उसको सुन्ने शक्ति त दिमागमा हुन्छ नि। हाम्रो के यो कानले सुन्ने हो त? होइन नि, यो दुलोले पनि सुन्ने होइन, सुन्ने शक्ति भित्रै दिमागमा हुन्छ। त्यस्तै सर्पको पनि सुन्ने शक्ति हुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै, हस् धन्यवाद।